हजुर, सुस्वागतम। कार्यक्रममा सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। श्री जनप्रिय माध्यमिक विद्यालय हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 मा रहेको दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित यस बाल बगैँचा कार्यक्रमको आज 37औं श्रृङ्खला हो। यस कार्यक्रममा हामी विविध क्षेत्रका, विशेष गरेर साहित्य, कला, सङ्गीत, योग, ध्यान, प्राणायाम, स्वास्थ्यसँग सम्बन्धित व्यक्तित्वहरू हामी बोलाएर उहाँहरूसँग हामी साक्षात्कार गर्दै आइरहेका छौँ। आज बुधबार, आज साहित्यिक क्षेत्रका व्यक्तित्वलाई हामीले निमन्त्रणा गरेका छौँ र भाइ बहिनीहरूसँग आज हामी साहित्य विधातर्फ केन्द्रित रहेर आजका प्रमुख अतिथिज्यूबाट भाइ बहिनीहरूलाई लेखन सिप अभिवृद्धि सम्बन्धी र साहित्य सृजना, विशेष गरेर कविता आज सुनाउनुहुनेछ। र हामी कार्यक्रममा विभिन्न विषयमा छलफल गर्दै आइरहेकोमा आज हाम्रो कार्यक्रम चाहिँ साहित्यतर्फ केन्द्रित रहेको म भाइ बहिनीहरूलाई जानकारी गराउँदछु। हामी बाल बगैँचाको आज 37औं श्रृङ्खलामा छौँ। आजका प्रमुख अतिथि कवि आरआर चौलागाई हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। म सरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु जनप्रिय माध्यमिक विद्यालय तर्फबाट र यसै गरी दिव्य सेवा बाल क्लबको तर्फबाट। अब म आजका प्रमुख अतिथिको विषयमा केही कुराहरू राख्छु र त्यसपछिबाट कार्यक्रम सञ्चालन गर्न अगाडि बढाउनेछु। आरआर चौलागाई अत्यन्त चिर परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँको वास्तविक नाम रेवती रमन चौलागाई हो। उहाँ साहित्य क्षेत्रमा उहाँ आरआर चौलागाईको नामले चिनिनु भएको छ र उहाँको जन्म विक्रम सम्वत 2018 साल चैत्र 11 गते सिन्धुपाल्चोक जिल्लाको सुन्दरीपुर भन्ने ठाउँमा भएको हो। उहाँले स्नातकसम्मको अध्ययन पुरा गर्नुभएको छ। उहाँ 2032 साल, त्यतिखेर उहाँ 14 वर्षको हुनुहुन्थ्यो। 14 वर्षको उमेरदेखि उहाँ लेखन कार्यमा सहभागी हुनुहुन्छ र लेखन कार्यको प्रारम्भ गर्दै आइरहनु भएको छ। उहाँको प्रथम प्रकाशित कृति इच्छा कविता 2034 सालमा उहाँको प्रकाशित भएको हो। त्यसै गरी उहाँले सामन्तीलाई चिठी कविता सङ्ग्रह 2037, यसै गरी नौलो बिहानी 2037, जिउँदा मानिसहरू कविता सङ्ग्रह हो, यो पनि 2037 सालमा। यसै गरी बन्धनभित्रका अभिव्यक्तिहरू यो संयुक्त कविता सङ्ग्रह 2052 सालमा, यात्राका गीतहरू गीत सङ्ग्रह 2053 सालमा, तुहालो भित्र तुहालो बाहिर कविता सङ्ग्रह 2054, कविता लेख्नु निरर्थक हुन्छ कविता सङ्ग्रह 2056मा, आस्था रोपेर मनका गराहरूमा कविता सङ्ग्रह 2060 सालमा, यसै गरी उहाँले विभिन्न लघुकथाहरू, असीम पर्खाई प्रतिनिधि कविता सङ्ग्रह लेख्नुभएको छ र साहित्यमा उहाँले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँ साहित्य सङ्घ मकवानपुरको संस्थापक संयोजक, पूर्व अध्यक्ष र पूर्व सल्लाहकार र हाल उहाँ साधारण सदस्य हुनुहुन्छ। प्रगतिशील लेखक सङ्घ मकवानपुरका संस्थापक सचिव, केन्द्रीय सदस्य एवं सल्लाहकार हुनुहुन्छ। सिस्नुपानी नेपाल हेटौँडाका सल्लाहकार र आजीवन सदस्य पनि हुनुहुन्छ सिस्नुपानीको। यसै गरी 2034 सालमा उहाँले जिल्ला स्तरीय अन्तर्माध्यमिक विद्यालय कविता प्रतियोगितामा उहाँको कविता प्रथम भएको थियो। त्यसै गरी 2052 सालमा मकवानपुर साहित्य पुरस्कार प्राप्त गर्नुभएको छ। 2054 सालमा बृहत कविता प्रतियोगिता भएको थियो। उक्त कविता प्रतियोगितामा उहाँले, यो राष्ट्रिय स्तरको प्रतियोगिता थियो, यस कविता प्रतियोगितामा उहाँले सान्त्वना पुरस्कार पाउनुभएको थियो। 2054 सालमा राष्ट्रिय कविता महोत्सवमा उहाँ द्वितीय हुनुभएको छ। 2055को राष्ट्रिय कविता प्रतियोगितामा उहाँ प्रथम हुनुभयो। 2056 सालमा राष्ट्रव्यापी मुक्तक प्रतियोगितामा पनि उहाँ प्रथम हुनुभएको छ। उहाँ अत्यन्तै प्रतिभाशाली व्यक्तित्वको रूपमा हामीले उहाँलाई लिएका छौँ। र उहाँले थुप्रै सम्मान तथा पुरस्कारहरू प्राप्त गर्नुभएको छ। म केही यहाँ नाम उच्चारण गर्न गइरहेको छु। उहाँले समता साहित्यिक परिवार इलाममा 2054 सालमा उहाँलाई इलामले सम्मान गरेको थियो। हेटौँडा एकाडेमी हेटौँडाले उहाँलाई सम्मान गरेको छ। यसै गरी मृगतृष्णा साहित्य डबली मकवानपुरले 2058 सालमा, यसै गरी देवकोटा बन्धु समाजले 2061 सालमा, साहित्य सञ्जाल रौतहट चन्द्रनियापुरले 2065 सालमा, राष्ट्रिय जनसांस्कृतिक महासङ्घ नेपालले 2067 सालमा, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन मकवानपुरले 2068 सालमा, साहित्य सङ्घ मकवानपुरले 2069 सालमा, देवकोटा स्मृति सम्मान हेटौँडाले 2072 सालमा, जनसाहित्य मञ्च नेपालले 2072 सालमा, क्रान्तिधारा मेरठ साहित्य रत्न सम्मान मेरठ नोभेम्बर 2016मा, 2017मा उहाँले सम्मान प्राप्त गर्नुभएको छ। हाम्रो मजेरी साहित्य प्रतिष्ठान भरतपुर चितवनबाट उहाँलाई 2074 सालमा सम्मान गरिएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले 2056 सालमा उहाँलाई सम्मान गरेको छ। उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँले थुप्रै चाहिँ पत्रिकाहरूमा चाहिँ सम्पादन कार्य पनि गर्नुभएको छ। हेटौँडा सन्देशमा उहाँले सामयिक सङ्कलन 2038 सालमा उहाँले चाहिँ सम्पादन गर्नुभएको छ। यसै गरी श्रमिक, अविरल साहित्य त्रैमासिक, सत्प्रयास अनि क्रमशः, दीपशिखा, अजम्बरी नामहरू लगायतका धेरै चाहिँ प्रकाशनहरूमा उहाँले सम्पादन गर्नुभएको छ र उहाँले नेपाल, भारत, भुटान लगायतका देशहरूको भ्रमण गर्नुभएको छ भने उहाँको लेखनको प्रमुख विधा भनेको चाहिँ कविता र लघुकथा हो। र यसरी साहित्य क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउने आदरणीय सम्मानित व्यक्तित्व आज हामीले बाल बगैँचामा पाएका छौँ र हामी अत्यन्तै खुसी पनि छौँ। आज भाइ बहिनीहरूले धेरै यो विषयमा जानकारी पनि लिन पाउनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। म फेरि एकपटक आरआर चौलागाईज्यूलाई
यसलाई के राख्नलाई के गर्नु फेरि सर?
महत्त्वपूर्ण व्यक्तित्व आरआर चौलागाईज्यूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँलाई कार्यक्रममा स्वागत छ। सर, एकचोटि माइक अनम्युट गर्नु होला। हजुर सर, माइक अनम्युट गर्नुहोस्, हजुरको माइक म्युट छ।
हो, अब आयो?
हजुर आयो। हजुर सरलाई स्वागत छ कार्यक्रममा।
ल ल, सबैमा मेरो नमस्कार, धन्यवाद छ तपाईँलाई।
हजुर, अब हामी आजको कार्यक्रमलाई मैले हजुरको संक्षिप्त परिचयसहित मैले शुभारम्भ गरेँ। अत्यन्तै प्रतिभाशाली, अत्यन्तै शालीन, मृदुभाषी र नेपाली साहित्यमा अत्यन्तै अनवरत सेवारत र कलम चलाइरहने, निरन्तर कलम चलाइरहने व्यक्तित्व आज हामीले पाएका छौँ। जनप्रिय माध्यमिक विद्यालय तर्फबाट सरलाई हामी धेरै धेरै साधुवाद दिन चाहन्छौँ। अब
यहाँलाई पनि धन्यवाद, सम्झिनु हो।
अलिकति शुभारम्भ गरौँ। साहित्य क्षेत्रमा विद्यार्थीहरूलाई हामी कसरी अगाडि बढाउन सक्छौँ, लेखन सिपको विकासमा विद्यार्थीहरूलाई कसरी अगाडि ल्याउन सक्छौँ, यो विषयमा अलिकति संक्षेपमा सरले केही कुरा राखिदिनु होला। त्यसपछिबाट हामी रचनालाई हामी सुन्नेछौँ, कवितातर्फ हामी हजुरको कविताहरू सुन्नेछौँ।
ल हुन्छ। अब विद्यार्थीहरूको पहिलो शिक्षालय विद्यालय भनेको घर हो। घरमा पढ्ने वातावरण छ भने, लेख्ने वातावरण छ यता कता भने र अब कथा भन्ने चलन, गीतहरू गाउने परम्परा छ भने त्यस्तोबाट पनि विद्यार्थीहरू आकर्षित हुने, लेख्न चाहने, लेख्न खोज्ने वातावरण सिर्जना हुन्छ। नभए पनि अब विद्यालयमा जहाँ विद्यार्थीहरू पढ्छन् त्यहाँ पनि अब लेख्ने वातावरण छ भने, कविता सुनाउने लेख्ने वातावरण छ भने र साहित्यको बारेमा सरहरूले, शिक्षक साथीहरूले पनि चर्चा परिचर्चा गर्ने, लेख भनेर प्रेरणा दिने र कोर्समा पनि, पाठ्यक्रममा पनि लेख्ने कुराहरू, कविताका साहित्यका कुराहरू छन् भने त्यो छाप पर्न सक्छ। र लेख्ने र अभ्यास गराउने, लेख भने प्रोत्साहन दिने, घचघच्याउने हामीले गर्न सक्यौँ भने विद्यार्थीहरूमा त्यो बानीको विकास हुन सक्छ। म पनि त्यसरी नै आएको हुँ।
हजुर, ठिक छ। उहाँहरूलाई अलिकति विद्यार्थी भाइ बहिनीहरूलाई यो विषयमा केही वातावरण चाहिँ हामीले दिनै पर्छ। जस्तै अब घरियाँसी वातावरण पनि, पारिवारिक वातावरण पनि एउटा हो र अर्को कुरो चाहिँ विद्यालयमा गुरुहरूले पनि यो विषयमा अलिकति प्रोत्साहन दिने, लेख्नका निमित्त अलिकति जागरुक बनाउने कुरामा चाहिँ हामी लाग्नुपर्छ भनेर सरले भन्नुभयो। अनि सरको यहाँ हामी कुराकानी गरिरहँदा 14 वर्षको उमेरबाट सरले लेखनको आरम्भ गर्नुभयो, शुभारम्भ गर्नुभयो। र यसपछि प्रथम प्रकाशित उहाँ चाहिँ कविता उहाँ सरले इच्छा कविता लेख्नु भएको छ। के अलिकति याद छ इच्छा कविताको चाहिँ अलिकति केही सुनाउन सकिन्छ त?
कविता मसँग छैन, त्यो धेरै वर्ष अगाडिको। अब केही समय त मैले त्यसलाई जोगाएर राख्न सकेँ।
हजुर।
पछि अब यो जीवनका यात्राहरूमा त्यो कता हरायो, कता के भयो, मैले जोगाउनै सकिनँ। शीर्षक मात्रै मलाई याद भयो।
हजुर।
त्यो कविता मसँग छैन अहिले।
हजुर। अब
र मलाई त्यो, हजुर।
कविता सुनौ अहिले अब।
हजुर।
एउटा कुनै कविता सुनाउ सर।
कुन सुनाउ होला?
हजुरको अब ठिक छ, थुप्रै यहाँ कृतिहरू छन्, प्रकाशित गर्नुभएको छ। अब जुनबाट हजुरलाई त्यहाँ अहिले सहज हुन्छ, त्यसैबाट एउटा कविता सुनाइदिन म अनुरोध गर्छु।
केही कविताहरू मसँग छन्। अब अहिले यो कोरोनाको कहर चलिरहेको छ, विश्वव्यापी रूपमा कोरोनाले हामीलाई आक्रमण गरिरहेको छ। अब कता कता विश्वमा शक्ति राष्ट्रहरू पनि आक्रान्त छन्। र हामीलाई पनि कोरोनाले धेरै दुःख दिएको छ। यो पहिलो पटक कोरोनाको यो अलि व्यापक हुन थालिसकेपछि नेपाल सरकारले लकडाउन गरेको थियो नि 2 महिना।
हजुर, हजुर।
हो, त्यो बेला मैले घरमै लकडाउनकै अवधिमा अब बाहिर जान नसकिने, जान नहुने, जान नमिल्ने र कोरोनाकै बारेमा के लेखौँ न भनेर अलिकति यसो मनमा कुरा खेल्यो। अनि मेरो जीवनसाथी पनि काठमाडौँमा बस्ने, आफ्नो कार्यव्यस्तताले गर्दाखेरि, अनि यहाँ घर आएको बेलामा हामी सँगै भयौँ नि। अनि त्यो क्रममा त्यो विषय लिएर मैले कोरोनालाई धन्यवाद दिएर कविता लेखेको छु एउटा मैले।
ए, हजुर, सुनाउ सर।
त्यही कवितामा सुनाउन गइरहेको छु। धन्यवाद छ कोरोना तिमीलाई। यो चाहिँ मैले कहिले लेखेको भने 76 साल चैत्र 20 गते, 11 गतेदेखि लकडाउन भयो र 20 गते मैले यो कविता लेखेको हुँ। धन्यवाद छ कोरोना तिमीलाई। म त्यही सुनाउँछु ल।
हुन्छ सर, हुन्छ।
धन्यवाद छ कोरोना तिमीलाई, हामी दुईलाई तिमीले धेरै दिनदेखि सँगै बस्न दिएकी छेउ। धन्यवाद छ कोरोना तिमीलाई, हामी दुईलाई तिमीले धेरै दिनदेखि सँगै बस्न दिएकी छेउ। उनी कहिले जागिर भन्थिन् र जान्थिन्, उनी कहिले जागिर भन्थिन् र जान्थिन्, कहिले महिला आन्दोलन भन्थिन् र दौडिन्थिन्, उनी कहिले पार्टी निर्माण गर्छु भन्थिन् र हराउँथिन्, कहिले पुलिसले खोजेको छ भन्थिन् र भूमिगत हुन्थिन्, उनी कहिले संस्था चलाउँछ भन्थिन् र व्यस्त हुन्थिन्, कहिले राज्यले जिम्मेवारी दिएको छ भन्थिन् र उतै बस्थिन्। धन्यवाद छ कोरोना तिमीलाई, हामी दुईलाई तिमीले धेरै दिनदेखि सँगै बस्न दिएकी छेउ। हुन त हामीले भाषण ठोकेर विवाह गरेका थियौँ। हुन त हामीले भाषण ठोकेर विवाह गरेका थियौँ, देश र दुनियाँका लागि यसो गर्छौँ र उसो गर्छौँ भनेका थियौँ। वर्षैपछि दुईटा पिउसाहरू जन्मे। उनी जागिर, आन्दोलन, पार्टी निर्माण र जनजागरणमा, म पनि जागिर, राजनीति, गीत गायन र साहित्यमा। ती पिउसाहरू कसरी हुर्के र कसरी बढे हामीले थाहै पाएनौँ। ती पिउसाहरू कसरी हुर्के र कसरी बढे हामीले थाहै पाएनौँ। हामी चारजना कहिले पनि एक ठाउँमा हुन पाएनौँ। अहिले त झन् पाँचजना भएका छौँ। पिउसाहरू ठुला भएपछि बाहिर गए, अनि उनीहरू बाहिर भए पनि हामी दुई सँगै हुन पाएका थिएनौँ। यस्तो दिन पनि आउँदो रहेछ कोरोना, तिमी महामारी भएर आयो, तर एउटा कुरा भने राम्रो गर्यौ, कम्तीमा पनि उनको र मेरो भेट यसरी भए पनि गरायो। धन्यवाद छ कोरोना तिमीलाई, हामी दुईलाई तिमीले धेरै दिनदेखि सँगै बस्न दिएकी छेउ। मान्छेले पृथ्वीलाई यो देश र त्यो देश भनेर भागभन्डा गरे। मान्छेले यो पृथ्वीलाई यो देश र त्यो देश भनेर भागभन्डा गरे, यो वर्ण र त्यो वर्ण भनेर भेदभाव गरे, यो वर्ग र त्यो वर्ग भनेर मारामार गरे, यो जात र त्यो जात भनेर छुवाछुत गरे, यो धर्म र त्यो धर्म भनेर छिछिर दूर दूर गरे।
यो पार्टी र त्यो पार्टी भनेर पानी बाराबार गरे, यो गुट र त्यो गुट भनेर खिचातानी गरे। यस्तो बेलामा तिमी आउनै पर्थ्यो आयो, यस्तो बेलामा तिमी आउनै पर्थ्यो आयो। को राजा को रैती, को ठुलो को सानो, को बलियो को निर्दो, को धनी को गरिब, को गोरो को कालो, को अग्लो को होचो, को पढेको को नपढेको, को बाठो को लाटो, को राम्रो को नराम्रो, को पहुँचवाला को निम्छरो, तिमी सबैको लागि समान भएर आयो। धन्यवाद छ कोरोना तिमीलाई, हामी दुवैलाई तिमीले धेरै दिनदेखि सँगै बस्न दिएकी छौ। धन्यवाद छ कोरोना तिमीलाई, हामी दुवैलाई तिमीले धेरै दिनदेखि सँगै बस्न दिएकी छौ। धन्यवाद।
हजुर, धन्यवाद। अत्यन्त मिठो छ। कोरोनाले हामी सबैलाई सँगै बस्न दिएको छ भनेर अत्यन्त कवितात्मक भावसहितको यो कविता आरआर चौलागाईबाट हामीले सुन्न पायौँ, उहाँले वाचन गर्नुभयो। म एकछिन हाम्रो विद्यालयबाट सहभागी हुनुहुने आदरणीय शिक्षकहरूलाई म स्वागत गर्न चाहन्छु। हामी बीच श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तहका कोअर्डिनेटर आदरणीय निरबहादुर खड्का सर यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्दछु। यसै गरी श्री जनप्रिय माध्यमिक विद्यालयकै प्राथमिक तहका कोअर्डिनेटर कृष्ण प्रसाद अधिकारी सर हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। म सरलाई पनि हार्दिक स्वागत गर्दछु। यसै गरी लोक तथा दोहोरी गीत प्रतिष्ठानका कोषाध्यक्ष साधुराम राउतज्यू हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। म सरलाई पनि हार्दिक स्वागत गर्दछु र भाइ बहिनीहरू पनि जोडिने क्रम जारी छ। र हाम्रो यो कार्यक्रम चाहिँ युक्तलाल विश्वकर्माको फेसबुकमा र दिव्य सेवा बाल क्लबको र आदरणीय दिज्यू विष्णु ओझाको फेसबुकमा पनि हामीले लाइभ गरेका छौँ। र सबैजना फेसबुकमा जोइन हुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि म हार्दिक स्वागत गर्दछु। र कार्यक्रम सुनिसकेपछि आफ्नो प्रतिक्रिया, कुनै प्रश्नहरू छन् भनेदेखि राखिदिन पनि म हार्दिक अनुरोध गर्दछु। हजुर सर, अब एउटा जस्तै
हजुर।
हजुरले कथा लेख्नु भएको छ, सूत्रकथा, निबन्ध, मुक्तक, गीत, गजल, हाइकु अनि छोक र एलाक भन्ने यो दुईटा विषयवस्तु चाहिँ भाइ बहिनीहरूको लागि अत्यन्त नौलो हुन्छ भन्ने लाग्छ मलाई।
हजुर।
यो के हो? यो छोक भनेको चाहिँ के हो, अलिकति यसबारेमा?
कुन यो छोक भनेको चाहिँ छोटो कविता, छोटो कविताको हामीले छोटो भन्दाखेरि छोटोको छो भयो, कको कविता, छोटो कविता 5-7 लाइनको।
ए हजुर, ए हजुर, ए यसलाई कविता। ए छोका भनेको छो भनेको छोटो,
क भने कविता लाई छोक भनेको।
छोटो, अनि एलाक भनेको चाहिँ के हो?
एलाक भनेको एक लाइने कविता, एक लाइन मात्रै हुन्छ त्यसमा,
एक लाइन मात्रै हुने, एक लाइन।
एक लाइन मात्रै हो।
ए भनेको एक, ला भनेको लाइन, क भनेको
ए भनेको एक, ला भनेको लाइन, क भनेको कविता, एक लाइन कविता, एक लाइन मात्रै हुन्छ।
लाइन, कविता।
र यसमा बढीमा 10 मात्रै शब्द हुनुपर्छ भनेको छ,
ए 10
10 शब्द मात्रै हुनुपर्छ भनेको छ। त्यो 10 शब्दमा सिङ्गो एउटा कविताको भाव सब कुरा आउनुपर्छ।
मात्रा शब्द। ए त्यो त अत्यन्त यो भाइ बहिनीहरूको लागि मैले चाहिँ अलिकति यो भाइ बहिनीहरूले केही कुरा चाहिँ बुझुन् भन्ने हिसाबले मैले यो कुरा चाहिँ पहिले उठाइदिइहालेको।
हजुर हजुर।
अनि यस्तो सिर्जना कुनै एउटा सुनाउनु पाए भाइ बहिनीहरूले पनि यो छोक र एलाक चाहिँ यस्तो रहेछ भन्ने हुन्थ्यो।
एलाक त मैले सुन्नलाई त मैले यो तयार गरिनँ, मैले फेरि कम्प्युटर खोलेर म सुनाउन सक्छु।
ए हुन्छ, हुन्छ, त्यसो यसलाई मिलाउला सर, केही छैन।
त्यही गरौँ ल।
अब
है, म कम्प्युटर अन छ, म त्यहाँ क्लिक गर्ने हो, म एलाक आइहाल्छ। के गरौँ म, ल भन्नुहोस्
हजुर सर,
के गरौँ म? एलाक सुनाउनु पऱ्यो?
एलाक छ भने अब त्यहाँ हजुरसँग छ भने सुनाइदिइहालौँ, होइन भने हामी अर्को विषयतिर जाउँला।
होइन, म यहाँ छ है, म यो कम्प्युटरमै छ, म यसलाई
यो छ नि सर, एउटा मैले अर्को जिज्ञासा राखेँ। 2034 सालको जिल्ला स्तरीय अन्तर्माध्यमिक विद्यालयमा विद्यालय स्तरीय प्रतियोगितामा कविता प्रतियोगिता भएको थियो।
हजुर हजुर
त्यस कविता प्रतियोगितामा सर प्रथम हुनुभएको थियो।
हो
यो 34 साल र अहिलेको 2077 सालसम्म आइपुग्दाखेरि त्यो 34 सालमा सिर्जना गरेका कुरा र यो 70 सालको सिर्जना गरेको कुरा बिचको त्यसको अन्तर सम्बन्ध कस्तो छ?
हजुर हजुर। अब अवस्था परिवेश,
अवस्था परिवेश, हजुर हो,
अब त परिवेश भनेको अब पहिला धेरै टाढा, वल्लो गाउँ पल्लो गाउँ, वल्लो सहर पल्लो घर पनि, वल्लो सहर पल्लो सहर, वल्लो जिल्ला पल्लो जिल्ला पनि धेरै समय लगाएर पुग्नुपर्ने हुन्थ्यो। अब अहिले यति नजिक भइदियो कि विश्व नै हाम्रो हातमा छ अहिले।
हजुर।
यो कुरा चाहिँ प्रविधिले यो कुरा चाहिँ हामीलाई जोडिदिएको छ। धेरै ठुलो यो परिवर्तन, आमूल परिवर्तन हो यो। त्यो हिसाबले हेर्ने हो भने हामीलाई धेरै नजिक बनाइदियो नि। अब अहिले पनि हामीलाई यो हामी फेसबुक भन्यौँ, अब त्यो युट्युब भन्यौँ, हामीले सुन्न चाहेको चिज सुन्न सक्छौँ, हेर्न चाहेको चिज हेर्न सक्छौँ। अहिले हामीले धेरैजना यसरी जोडिएर कविता वाचन एउटा यो कार्यक्रम हुँदैछ। यो प्रविधिले ठुलो फड्को मारेको छ त्यो बेला र अहिलेको बेला तुलना गर्दाखेरि। तर अवस्था, जनजीविका, अब सामाजिक परिवेश, आर्थिक अवस्था भन्ने हो भने जति हामीले हासिल गर्नुपर्ने हो, जति पाउनुपर्ने हो, त्यो चाहिँ हामीले पाउन सकिरहेको अवस्था छैन। त्यस्तो लाग्छ मलाई चाहिँ।
अब ठिक छ, अहिले एलाक पनि सुनौला। अब यो
एलाक म के हो, एलाक भनौँ म?
हुन्छ सर, भनौँ सर।
ल तयार छ ल, म बल्ल म यहाँ कम्प्युटर पनि अन गरेँ।
हजुर।
राजनीति।
राजनीति। हजुर, हजुर। हजुर, हजुर, आवाज अलि।
राजनीति।
राजनीति, हजुर।
100 लगानी 1000 आम्दानी। राजनीति भनेको नि 100 लगानी 1000 आम्दानी, एक लाइन भयो।
100 लगानी 1000 आम्दानी।
100 लगानी 100 रुपियाँ लगानी 1000 रुपियाँ आम्दानी भनेपछि भयो यसलाई।
हजुर, हजुर।
एउटा यो भयो है। अनि अर्को एउटा सुन्नुहोस् ल, मैले यसलाई। प्रेम, प्रेम।
प्रेम।
हिजो एउटासँग, आज अर्कोसँग।
हिजो एउटासँग, आज अर्कोसँग।
हिजो एउटासँग, आज अर्कोसँग। प्रेम सिद्धियो।
सिद्धियो।
एक लाइन भयो।
एक लाइन।
अनि अर्को एउटा छ, राजतन्त्र। राजतन्त्र।
राजतन्त्र।
राजतन्त्र। यो चाहिँ कति छ भने 6 शब्दको छ यो।
6 शब्दको।
राजतन्त्र। धेरै मच्चिने भएको किलो पनि उखेलियो।
धेरै मच्चिने भएको किलो पनि उखेलियो।
उखेलियो। धेरै मच्चिने भएको किलो पनि उखेलियो। यो एउटा। अनि अर्को एउटा सुन्नुहोस् ल म। नाकाबन्दी, नाकाबन्दी। पटक पटक हामीलाई भारतले नाकाबन्दी गर्छ नि।
हजुर, हजुर।
72 सालमा लगानी के नाकाबन्दी गरेको बेलामा मैले लेखा हो यो नाकाबन्दी भनेर।
हजुर।
कोइला हाहाकार, कोइला मालामाल।
कोइला हाहाकार, कोइला मालामाल।
कोइला हाहाकार, कोइला मालामाल। एक लाइन भयो, सिद्धियो। चार शब्द भयो।
यो त अत्यन्त महत्त्वपूर्ण पो हुँदो रहेछ त।
यो त लेख्न सक्ने हो भने नि।
हजुर।
छोटोमा धेरै कुरा भन्न सकिन्छ।
यो त धेरै कुरा, यसले त व्याख्या विश्लेषण गर्ने हो भने त एउटा ग्रन्थ नै निर्माण हुने रहेछ यसको त।
हुन्छ त, हुन्छ त।
यो त कति मिठास पनि छ, शब्द पनि अत्यन्त ऊ छ।
ल अर्को यहाँ मेरो फेरि देखा पर्यो एउटा।
हजुर, हजुर।
यसलाई ल अर्को भन्छु ल।
हजुर।
धर्म, शीर्षक धर्म।
धर्म।
धर्म। बाहिर बाहिर टीका र चन्दन, भित्रभित्र करोडौँको व्यापार।
हजुर।
1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5, 6, 7, 7 शब्द।
हजुर, 7।
बाहिर बाहिर टीका र चन्दन, भित्रभित्र करोडौँको व्यापार, धर्म।
टीका र चन्दन, व्यापार। हजुर, हजुर।
यो धेरै समस्या यस्तो त।
होइन, एकदम यो चाहिँ एकदमै चाहिँ पृथक। हाम्रो चाहिँ अहिले हामीले विभिन्न स्रष्टाहरूलाई बोलाएका छौँ। अहिले हामी छोक र एलाक चाहिँ हामीले प्रस्तुत गरेका थिएनौँ यो बाल बगैँचामा। आज नौलो प्रस्तुति पनि भयो र भाइ बहिनीहरूले यो बारेमा जानकारी पनि हासिल गर्ने मौका पाए। म सरलाई अत्यन्त धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अब यो त्यति धेरै लेखे कविहरूले यो लेख्नु भएको छैन, यता कता लेख्न थाल्नु भएको छ अहिले भर्खर।
यो त अत्यन्त महत्त्वपूर्ण लाग्यो।
त्यति यो प्रचलनमा आएको छैन यो।
हजुर, होइन, यो त शब्द थोरै भए पनि यसको भाव र यसको विषयवस्तु र यसको त बृहत छ। यसले त अत्यन्त बृहत विषयवस्तु समेटेको छ।
यो भाव चाहिँ यसको गहिरो हुनुपर्छ, त्यो भनेको छ।
हजुर, गहिरो छ। अब सर, एउटा कुनै फेरि एउटा कविता सुनाउँ सर, फेरि अलिक फरक हिसाबको। अब यो एलाकपछि एउटा कविता।
म सुनौँ है यो कविता ल।
हजुर सर।
यो कविता पनि नयाँ नै कविता हो मेरो। नयाँ भन्नाले 76 साल असोज 15 गते लेखेको कविता यो।
ए हजुर, यो पनि नयाँ नै हो।
मेरा केटाकेटीहरू बाहिर बस्छन् विदेशमा।
हजुर।
अनि उनीहरू आएपछि मैले त्यो कविता लेखेर उनीहरूलाई सुनाएको यो। त्यो कविता यो।
मेरो दुईटै छोराछोरीहरू, एउटी छोरी एउटा छोरो बाहिर बस्छन् कि पढ्न गएका उनीहरू।
हजुर हजुर।
अनि उनीहरू एउटै समय पारेर पोहोर घरमा आएका थिए। अनि उनीहरू आएपछि मैले उनीहरूलाई सुनाएको त्यही कविता भन्छु ल म।
हुन्छ सर, हुन्छ, हुन्छ।
हाम्रा खुसी, हाम्रा सपना र हाम्रा भविष्यहरू शीर्षक।
हजुर।
हाम्रा खुसी, हाम्रा सपना र हाम्रा भविष्यहरू। यसपालि हाम्रा खुसीहरू हामीलाई भेट्न आए। यसपालि हाम्रा खुसीहरू हामीलाई भेट्न आए। आवाज भएर पनि हाम्रा आवाजहरू अधुरा थिए, दृष्टि भएर पनि हाम्रा दृश्यहरू अमधुरा थिए। जुन थियो प्रकाश थिएन, घाम थियो तेज थिएन। उनीहरू पूर्णिमाको जुन भएर आए, उनीहरू बिहानको घाम भएर आए। यसपालि हाम्रा सपनाहरू हामीलाई भेट्न आए। बगैँचामा फुलहरू थिए तर सुगन्ध थिएन। बगैँचामा फुलहरू थिए तर सुगन्ध थिएन। आँगनमा कुवा थियो तर पानी थिएन। हामीसँग सिँगै रातहरू थिए तर निन्द्रा थिएन। हामीसँग बाटो थियो तर गन्तव्य थिएन। हामी कहिले लड्थ्यौँ र कहिले उठ्थ्यौँ, यात्रा सहज थिएन। हामी कहिले रुन्थ्यौँ त कहिले हाँस्थ्यौँ, अरू उपाय थिएन। उनीहरू डाला भरिभरि सुनगाभा लिएर आए, उनीहरू घैला भरिभरि समुद्र लिएर आए। यसपालि हाम्रा भविष्यहरू हामीलाई भेट्न आए।
हजुर।
यसपालि हाम्रा खुसीहरू हामीलाई भेट्न आए। यसपालि हाम्रा सपनाहरू हामीलाई भेट्न आए। यसपालि हाम्रा भविष्यहरू हामीलाई भेट्न आए। धन्यवाद। यति हो कविता।
धन्यवाद। अत्यन्त यो पनि मिठो छ सर, हाम्रा सपनाहरू हामीलाई भेट्न आए। ठिक छ। अब
हजुर भन्नु।
अब चाहिँ मैले अलिकति प्रसङ्ग के उठाउन खोजेँ भने सर, विद्यार्थी भाइ बहिनीहरूलाई यो पठन संस्कृतिको विकास कसरी गराउने?
हजुर। हजुर।
अहिले त इलेक्ट्रोनिक मिडिया छ, फेसबुक भन्ने छ, विभिन्न चाहिँ माध्यममा विद्यार्थीहरू जोडिरहेका छन्।
हजुर।
दृश्यका कुराहरू छन् होइन, श्रव्य दृश्यका कुराहरू चाहिँ इलेक्ट्रोनिक मिडियाहरू मार्फत भइरहेको छ।
हजुर।
तर लाइब्रेरीमा पुस्तकालयमा गएर पढ्ने जुन पठन संस्कृति छ नि, त्यो पठन संस्कृति चाहिँ बिस्तारै हराउँदै गएको छ। अब यो पठन संस्कृतिलाई अलिकति चाहिँ ल्याउनका लागि, विद्यार्थी भाइ बहिनीहरूलाई जागरुक बनाउनका लागि हामीले के गर्न सक्छौँ सर?
हो। हजुर। हजुर।
यो विषयमा सरको एउटा महत्त्वपूर्ण सुझाव।
यो चाहिँ हामीले के गर्नुपर्छ भने विद्यार्थीहरूलाई किताब पढ्नुपर्छ। अब कविता, कथा, उपन्यास, नाटक, महाकाव्यहरू, यस्तो खण्डकाव्यहरू यस्तो पढ्नको निम्ति विद्यार्थीहरूलाई सबभन्दा पहिला हामीले प्रेरित गर्नुपर्छ। हामी स्कुल सञ्चालन समितिका महानुभावहरू अनि शिक्षक साथीहरू अनि हाम्रा अभिभावकहरूले पहिलो भूमिका खेल्नुपर्छ।
हजुर हजुर।
ल पढ्नुपर्छ है, अरू पनि पढ्नुपर्छ। किताब कोर्स मात्रै पढेर हुँदैन, किताबको किरो मात्रै भएर हुँदैन। पढ्नु त पर्छ, आफ्नो पढाइ नबिगारिकन अरू कुरा पनि पढ्नुपर्छ। बाहिरको दुनियाँलाई पनि जान्नुपर्ने हुन्छ। कविता के हो, कथा के हो, उपन्यास के हो, नाटक के हो, यस्ता कुराहरू बाहिरी ज्ञान पनि हुनुपर्छ भनेर अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरूलाई हामीले सरी गराउनुपर्छ र पढ्नको लागि हामीले प्रेरित गर्नुपर्छ र भन्नुपर्छ।
हजुर हजुर। पठन
लाइब्रेरीमा किताब छ, पढ, यो किताब राम्रो छ, यो किताब फलाना लेखेको, यो किताबमा यस्तो कथा छ, यस्तो विषयवस्तु छ भनेर हामीले विद्यार्थीहरूलाई बाहिरी ज्ञान पनि दिनलाई हामीले हौसला र उत्प्रेरणा दिनुपर्छ हामीले। त्यसो गऱ्यो भने हामी पनि त्यसरी त हुर्केर आएको नि। हाम्रो स्कुलमा, मेरो स्कुलमा लाइब्रेरी थियो, त्यहाँ म दिनको एउटा किताब लिन्थेँ म, कविता होस् कि कथा होस् कि उपन्यास हो कि, एउटा लिएर म त्यो सकेँ, रातिसम्म होइन पढेर म सिद्ध्याएकै हुन्थेँ, भोलि गएर बुझाउँथेँ, अनि फेरि अर्को लिन्थेँ म।
हजुर हजुर।
अब नेपाली पढाउने शिक्षक गुरुले हामीलाई प्रेरित गर्नुहुन्थ्यो, यो पढ त्यो पढ भन्नुहुन्थ्यो र हामीले त्यसरी सिक्दै आएका हौँ।
हजुर
हामीले पनि विद्यार्थीहरूलाई भन्नुपर्छ, किन विद्यार्थीलाई सबै कुरो थाहा हुँदैन नि त, कुन पढ्नुपर्छ कुन पढ्नु पर्दैन, के के किताब अहिले निक्लेको छ, ल भाइ पनि हो पढ्नुपर्छ, बाहिरको ज्ञान पनि हासिल गर्नुपर्छ भनेर हामीले भन्यौँ भने पक्कै पनि विद्यार्थीहरू प्रेरित हुन्छन् र पढ्नको निम्ति अग्रसर हुन्छन्।
हजुर हजुर।
हामीले त गर्नुपर्छ त्यो।
हजुर, धन्यवाद। अनि सरलाई यो बालापनको बारेमा केही एउटा संस्मरण छ एउटा?
बालापनको?
हजुर।
बालापनको छ त, म लेख्दैछु, एउटा आत्मकथा लेख्दैछु, त्यो पछि सङ्ग्रहमा आउँछ त्यो म पार्ट पार्ट गरेर लेख्दैछु।
हजुर। ए राम्रो, यो राम्रो। यसलाई चाहिँ पुरा भइसकेपछि हामीले पढ्न पाउँछौँ।
पाइन्छ, म लेख्दैछु।
अहिलेसम्म कुनै बाल बालिकाका लागि भनेर कुनै त्यस्तो सिर्जना गर्नुभएको छ सरले?
मैले मुना पत्रिका निस्किन्थ्यो गोर्खा संस्थानबाट,
हो, मुना निस्कन्थ्यो।
मुनामा मैले कविता छापेको छु, बाल कविता भनेर।
ए हजुर, बाल कविता।
हजुर,
अब यो मकवानपुर जिल्लामा चाहिँ केही मिडियाहरूले बाल कार्यक्रम चलाएको मैले पाएँ होइन, केही पत्रिकाले कुनै स्तम्भ शुक्रबारी शनिबारी स्तम्भ भनेर आएको चाहिँ पाइरहेको छु, तर जुन हिसाबमा आउनुपर्ने हो त्यो बालबालिकाका लागि भनेर त्यति आएको चाहिँ मैले पाइरहेको छैन।
हजुर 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 हजुर। हो, त्यही त, छैन छैन।
बालबालिकासँग केन्द्रित रहेर सामग्रीहरू आयो भने ती कुराहरूलाई चाहिँ विद्यालय स्तरसम्म पुर्याउने र बालबालिकालाई पढ्नमा उत्साहित गराउने काममा चाहिँ राम्रो होला कि भन्ने लाग्दछ।
हजुर। हो
अब यसतर्फ तपाईँको ध्यान जानु पनि आवश्यक छ भन्ने लाग्छ।
हो
अब फेरि एउटा कविता फेरि सुनौ।
हो। ल, म यो कविता पढ्छु है। यो कविता मैले मिति पनि भन्छु, 76 फागुन 1 गते लेखेको मैले, काठमाडौँ गएको थिएँ म, वहीँ लेखेको मैले।
76 फागुन 1 गते।
हजुर। अनि यो कविता मैले रेडियो नेपालको साहित्य संसार कार्यक्रममा 76 चैत्र 13 गते त्यहाँ मलाई बोलाउनु भएको थियो त्यहाँ साथीहरूले, त्यहाँ गएर मैले यो कविता वाचन गरेको छु।
हजुर हुन्छ। हजुर हजुर
त्यही कविता हो यो।
हजुर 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 सर सुनौ।
रेडियो नेपालमा मैले वाचन गरेको कविता हो यो, सहर र मान्छेहरू भनेर। यो काठमाडौँको त्यो अस्तव्यस्त, त्यो एकदम फोहोर डङ्गुरहरू, अनि त्यो देखेपछि मेरो मन एकदमै खिन्न भयो कि यस्तो काठमाडौँ सहरमा यस्तो फोहोरको डङ्गुर फालेको छ, सफा गरेको छैन, भद्रगोल छ, एकदम लथालिङ्ग छ।
हजुर
अनि मलाई त्यो कविता त्यहाँ लेख्नलाई भित्र घचघच्या मलाई भित्र कविता लेख्ने मान्छेले, अनि मैले त्यो लेखाएको कि त्यही कविता भन्छ ल म।
हजुर सर हजुर। ए हुन्छ सर हुन्छ।
यो काठमाडौँ मात्रै होइन, यो जताततै पनि त्यस्तो सहरमा त्यो प्रवृत्ति धेरैमा छ, त्यो फोहोर गर्ने के भनौँ न, जे पनि फाल्ने होइन, सफा नगर्ने, त्यही कुराहरूको बारेमा लेखेको कविता मैले।
हजुर हजुर
सहर र मान्छेहरू, त्यही भन्छु ल।
हुन्छ सर हुन्छ।
सहर र मान्छेहरू, यति राम्रो सहरलाई मान्छेहरूले कुरूप बनाए, यति राम्रो सहरलाई मान्छेहरूले कुरूप बनाए। चुरोट सल्कायो, बट्टा फुत्त सडकमा फाल्यो, चुरोट सल्कायो, बट्टा फुत्त सडकमा फाल्यो, चुरोट तान्यो अनि ठुटो पनि फुत्त सडकमा फाल्यो, चिया सुर्क्यायो, गिलास फुत्त सडकमा फाल्यो, सुर्ती चपायो अनि प्लास्टिक पनि फुत्त सडकमा फाल्यो, चटपटे खायो, कागज फुत्त सडकमा फाल्यो, चाउचाउ खायो अनि खोल पनि फुत्त सडकमा फाल्यो, खैनी खायो, बट्टा फुत्त सडकमा फाल्यो, बदाम खायो अनि बोक्रा पनि फुत्त सडकमा फाल्यो। यति राम्रो सहरलाई मान्छेले कुरूप बनाए। खाजा खायो, प्लेट फुत्त सडकमा फाल्यो, खाजा खायो, प्लेट फुत्त सडकमा फाल्यो, पानी घुड्क्यायो अनि बोतल पनि फुत्त सडकमा फाल्यो, चक्लेट खायो, खोल फुत्त सडकमा फाल्यो, भुजा खायो अनि थुङ्गा पनि फुत्त सडकमा फाल्यो, सुन्तला छोडायो, बोक्रा फुत्त सडकमा फाल्यो, पानीपुरी खायो अनि दुना पनि फुत्त सडकमा फाल्यो, कोक खायो, सिसी फुत्त सडकमा फाल्यो, रेडबुल खायो अनि बट्टा पनि फुत्त सडकमा फाल्यो। यति सुन्दर सहरलाई मान्छेले कुरूप बनाए। एक दिन हामी चुरोटका बट्टा र चुरोटका ठुटा, पानीका बोतल र कोकका सिसी, चियाका गिलास, सुर्तीका प्लास्टिक, चाउचाउ र चक्लेटका खोल, चटपटेका कागज, खैनी र रेडबुलका बट्टा, खाजाका प्लेट, भुजाका थुङ्गा, बदाम र सुन्तलाका बोक्रा र पानीपुरीका दुनाले घाँटीसम्म पुरिन्छौँ र गुहार गुहार भनेर बेसरी चिच्याउँछौँ। साँच्चै त्यति बेला हामीलाई बचाउन को आउँछ होला? साँच्चै त्यति बेला हामीलाई बचाउन को आउँछ होला? धन्यवाद। यति हो कविता।
हजुर धन्यवाद। वास्तवमै हो, यति प्रदूषण बढेको छ, प्रदूषणको कारणले गर्दा हाम्रो जीवन अत्यन्त कष्टप्रद पनि हुँदै गएको छ।
हजुर, त्यही त।
हामीले शुद्ध अक्सिजन लिन पाइरहेका छैनौँ, वातावरण अत्यन्त प्रदूषित भइरहेछ।
हजुर हजुर
यो अत्यन्त यो समय सान्दर्भिक वातावरणलाई स्वस्थ बनाउने अभियानमा यी कुराहरूले चाहिँ प्रभाव पार्छ है, के अरे यो कुराहरूले चाहिँ गर्नु हुँदैन भन्ने सन्देश पनि हजुरको कविताबाट हामीले सुन्न पायौँ।
हजुर
यो अत्यन्त राम्रो छ। मैले अलिकति प्रसङ्गलाई अलिकति म मोड्न चाहन्छु।
हजुर।
लघुकथामा पनि अलिकति इन्ट्रेस्ट भएको मैले पाइरहेको छु।
भन्नुहोस् न। हजुर
छोटो खालको कथा, जुन कथामा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु समेटेर लेखिएको हुन्छ र त्यसको भाव अत्यन्त महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर हजुर
लघुकथा पनि सरले लेख्नु भएको छ र यो लघुकथा
हजुर। मेरो किताबै छ।
हजुर किताबै छ। एउटा लघुकथा अहिले सुन्न सक्छौँ हामी सर?
छ। सक्छौँ, म यहाँ निकाल्नु दराजबाट पनि म निकालेँ, यही छ। म सङ्ग्रहबाट हेरेर म यहाँ पढ्नुपर्छ ल।
ए हुन्छ सर, म यो बिचमा हजुरले त्यो किताब अगाडि ल्याउनु होला। म अलिकति कार्यक्रममा हाम्रो श्री चाहिँ चुरियामाई माध्यमिक विद्यालयका प्रधानाध्यापक, निमित्त प्रधानाध्यापक देवराज शर्मा यहाँ कार्यक्रममा उपस्थित हुनुभएको छ सर।
हजुर हजुर हजुर।
देवराज सरलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
ल, मेरो पनि स्वागत छ।
अनि त्यसपछि भाइ बहिनीहरू पनि बाहिर चाहिँ लाइभमा हेरिरहनु भएको छ र हामीसँग उपस्थित हुने क्रम पनि जारी छ। म भाइ बहिनीहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यो बिचमा अलिकति सरको त्यहाँ लघु कथा खोज्दै हुनुहुन्छ, म अलिकति केही शुभ भाव राखौँ है सर यो बिचमा।
हुन्छ हुन्छ, किन नहुनु, एकदम हुन्छ।
अलिकति शुभ भाव राखौँ। मैले हाम्रो श्री जनप्रिय माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक आदरणीय राम आशिष मण्डल सर कार्यक्रममा उपस्थित हुनुहुन्छ। सहायक प्रधानाध्यापक सरलाई आजका प्रमुख अतिथि कवि आरआर चौलागाई हाम्रो कार्यक्रममा हुनुहुन्छ। म आजका प्रमुख अतिथिज्यूलाई छोटो शुभ भावसहित स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
मैले खै अरू देख्न पाइनँ मैले।
ठिकै छ।
हजुर हजुर,
धन्यवाद इकलाल सर। आजको यस कार्यक्रममा हाम्रा प्रिय पाहुना पाल्नुभएका आरआर चौलागाई सरलाई यो जनप्रिय नमुना माविको तर्फबाट तथा व्यक्तिगत म सहायक प्र रामाशिष मण्डलको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु।
ल सर, धन्यवाद,
आज ढिलो सुरुमा यो जुम लागेन सर, म अलिकति ढिलो आएको हुनाले म धेरै कुरा थाहा पाउन सकेन।
हजुर।
सरले आइदिनु भएकोमा हामीलाई धेरै खुसी लाग्यो र सरले माया नमारिकन बेला बेलामा सर यसरी महिनामा एक दुईचोटि यसरी आइदिनु भएको भए हामीलाई धेरै खुसी लाग्थ्यो र हाम्रा बालबच्चाहरूलाई मध्ये हाम्रो जनप्रियका विद्यार्थी भाइहरूलाई पनि केही न केही होइन उपयोगी कुराहरू प्राप्त गर्थ्यो। वास्तवमा किताबै पढाइ सबै ठुलो कुरा होइन, त्यसले व्यवहारिक कुराहरूको पनि ज्ञान हुनुपर्छ। यति भन्दै सरलाई पुनः स्वागत गर्दै म आफ्नो दुई शब्द यही समापन गर्दछु।
यहाँ सरलाई धन्यवाद।
हाम्रो विद्यालयका सहायक प्रधानाध्यापक हुनुहुन्छ राम आशिष मण्डल सर, अरू सरहरू पनि जोडिनु छ सर। अब यहाँ प्राविधिक कुरा आउने जाने, अब लाइनको पनि यो प्रविधिको कारण पनि होला सायद आउँदै हुनुहुन्छ। अब लघुकथा एउटा सरबाट लघुकथा हामी सुन्नेछौँ, त्यसपछिबाट हामी कार्यक्रम फेरि अगाडि बढाउनेछौँ।
ल ल हुन्छ। म अब लघुकथाको बारेमा भन्न पर्यो भने त अलि बढी नै भन्नुपर्ने हुन्छ। फेरि लघुकथा कस्तो हुन्छ, कसरी सुरु भयो, यहाँ कस्तो लेखिन्छ नेपालमा, अनि यसलाई कसरी लेख्नुपर्छ भन्नको लागि त एउटा क्लासै हामी चलाउनु पर्छ होइन।
हजुर हजुर।
अब म त छोटोमा के भन्छ भने लघुकथा भन्ने एउटा छोटो कथा हो, जुन छोटो कथाले लामो कथाले बोक्न सक्ने कुराहरू बोकेको हुन्छ, लिएको हुन्छ।
हजुर।
अनि लगभग 250 शब्दको लेख्नुपर्छ लघुकथा भन्ने चलन छ। जम्मा 250 शब्दको वरिपरि हुनुपर्छ र थोरै पात्र हुनुपर्छ र अन्त्यमा कस्तो हुनुपर्छ भने एउटा जिज्ञासासहित एउटा उत्कर्षमा पुर्याएर छोडिदिनुपर्छ र एउटा एउटा भनौँ एउटा आँखै झ्यालबाट संसार देखिने हिसाबले लेख्नुपर्छ। हामी एउटा झ्यालबाट ढोकाको एउटा घरको एउटा सानो प्वालबाट हामी बाहिर धेरै कुरा देख्छौँ नि, हो त्यस्तै किसिमले लघुकथा लेख्नुपर्छ भन्नेको छ। र मैले पनि अब मेरो कविता भन्दा पछिको प्रिय विधा भनेको लघुकथा हो। मैले थुप्रै लघुकथा लेखेको छु, एउटा सङ्ग्रह पनि आएको छ मेरो, यो सङ्ग्रह यो छापिसकेको छ विवरणको तयारीमा भन्ने। यसमा 74वटा लघुकथाहरू छन्। म त्यसै भित्रबाट एउटा लघुकथा वाचन गर्छु ल सर।
हुन्छ सर, हुन्छ।
ल, बाल दिवस यो सरल पनि हुनुपर्छ र व्यङ्ग्य पनि हुनुपर्छ भनेको छ यसमा लघुकथामा। बाल दिवस, ल म सुरु गर्छु ल।
हुन्छ सर, हुन्छ, सुरु गरौँ।
सहरका नामो समाजसेवी दिनानाथ दिनबन्धुलाई जिल्लामा नचिन्ने कोही छैन। अझ कहिलेकाहीँ उनको नाम राष्ट्रिय छापाहरूमा पनि आउने गर्छ। उनले बाल हित केन्द्र नामक एउटा संस्था पनि खोलेका छन्। उनी अध्यक्ष छन् त्यसको। आज बाल दिवस, आजको दिनलाई धुमधामसँग मनाउने तयारी छ उनको। उनले सबैलाई निमन्त्रणा गरेका छन्। उनको अगुवाईमा बजार परिक्रमाको निम्ति र्याली निस्कँदैछ। रिक्सामा माइक फिट गरिएको छ। उनी त्यसमा चढेका छन्। उनको पछाडि हजारौँको सङ्ख्यामा मान्छेहरू पङ्क्तिबद्ध छन्। उनी नारा लाउँछन्, बाल शोषणको अन्त्य गरौँ। र्यालीले पनि आकाशै थर्किने गरी उनलाई साथ दिन्छ। अन्दाजी एउटा 10 वर्षको केटो पसिनाको धारा छुटाउँदै उनी चढेको रिक्सा सकि नसकी तानिरहेको हुन्छ। यति हो, सकिन्छ।
हजुर, बाल दिवसको सन्दर्भमा
बाल दिवस भनेको छ, बाल शोषणको अन्त्य गरौँ भनेको छ। तर एउटा 8-10 वर्षको केटोले सकि नसकी रिक्सा तानिरहेको छ पसिना धारा छुटाउँदै।
हजुर हजुर,
त्यो छोटो कथा हो यो।
अत्यन्त ठिक छ सर, राम्रो छ, एकदम अत्यन्त सुन्दर छ।
धन्यवाद।
अब हामीले लघुकथाको बारेमा पनि चर्चा गऱ्यौँ, त्यसपछिबाट
एलाक पनि भन्यौँ,
छोपको बारेमा पनि भयो, एलाकको पनि कुरा हामीले गऱ्यौँ। एकदमै राम्रो लागेको छ, हाम्रो छलफल पनि राम्रैसँग अगाडि बढेको छ भन्ने लागेको छ।
हो नि।
त्यसपछि अब एउटा यो हामी अर्को एउटा विधा निबन्ध र यो यात्रा, नियात्रा के भन्छ सर, मैले साहित्यिक शब्द, यी दुईटा विषयमा एउटा निबन्ध, विशेष गरेर भाइ बहिनीहरूलाई निबन्धको बारेमा छोटो अत्यन्त संक्षेपमा अलिकति केही बताइदिनु न सर।
निबन्ध बारेमा?
हजुर।
निबन्ध भनेको के भन्न भन्दाखेरि कुनै विषयमा आफ्ना विचार, भावना र तर्कहरूलाई, कुनै विषयमा, कुनै पनि विषयमा आफ्ना विचार, भावना र तर्कहरूलाई क्रमबद्ध र एकीकृत रूपमा प्रस्तुत गरिएको सङ्गठित रचना निबन्ध हो भनिन्छ। धेरैले धेरै खालको व्याख्या गरेका छन्, तर एउटा कुनै विषयवस्तु वरिपरि घुमेर कलात्मक भाषामा विचार, भावना र तर्कहरूलाई क्रमबद्ध त्यहाँ लेखेर एउटा सिङ्गो रचना तयार गर्नुपर्छ, त्यसलाई निबन्ध भनिन्छ भनेको छ। जस्तो देवकोटाका निबन्धहरू अनि शङ्कर लामिछानेका निबन्धहरू आफ्नो विचार, आफ्नो निजी कुराहरू, निजी भावनाहरू पेस गर्नेलाई निबन्ध भनिन्छ। त्यही नै हो। अब यसको त व्याख्या त धेरै लाग्छ गर्ने हो भने त। आवाज के भयो त?
हजुर, एउटा कविता फेरि सुनाउ सर। अब हामी अब निबन्धको बारेमा चाहिँ छुट्टै क्लास लिउँला, यो छुट्टै एउटा चाहिँ समय नै तोकेर निबन्धको बारेमा भाइ बहिनीहरूलाई समेत त्यो जानकारी हुने गरेर निबन्ध लेखनको बारेमा हामी छुट्टै क्लास लिने गरेर अहिले चाहिँ हामी एउटा कविता फेरि सरबाट सुन्न चाहन्छौँ।
भनौँ ल।
हुन्छ सर।
कविता शीर्षक हो तिमी र म। तिमी र म शीर्षकमा म कविता वाचन गर्दैछु।
तिमी र म।
तिमी पाताल भन्छौ, म आकाश भन्छु। तिमी पाताल भन्छौ, म आकाश भन्छु। तिमी औँसी भन्छौ, म पूर्णिमा भन्छु। तिमी पतझड भन्छौ, म वसन्त भन्छु। तिमी बगर भन्छौ, म नदी भन्छु। अनि कसरी मिल्छ तिम्रो मेरो कुरा? तिमी काँडा भन्छौ, म गुलाब भन्छु। तिमी पश्चिम भन्छौ, म पूर्व भन्छु। तिमी पश्चिम भन्छौ, म पूर्व भन्छु। तिमी कालो भन्छौ, म सेतो भन्छु। तिमी मृत्यु भन्छौ, म जीवन भन्छु। तिमी कोलाहल भन्छौ, म शान्ति भन्छु। अनि कसरी मिल्छ तिम्रो मेरो कुरा? तिमी फेसन भन्छौ, म दर्शन भन्छु। तिमी भन्छुन भन्छौ, म स्वाभिमान भन्छु। तिमी भन्छुन भन्छौ, म स्वाभिमान भन्छु। तिमी झिलिमिली भन्छौ, म गुण भन्छु। तिमी सहर भन्छौ, म गाउँ भन्छु। तिमी रगत भन्छौ, म पानी भन्छु। अनि कसरी मिल्छ तिम्रो मेरो कुरा? तिमी सिलाबर भन्छौ, म फलाम भन्छु। तिमी भोजन भन्छौ, म भोग भन्छु। तिमी भोजन भन्छौ, म भोग भन्छु। तिमी पिज्जा भन्छौ, म रोटी भन्छु। तिमी मस्ती भन्छौ, म आनन्द भन्छु। तिमी रक्सी भन्छौ, म दुध भन्छु। अनि कसरी मिल्छ तिम्रो मेरो कुरा? तिमी पिँडा भन्छौ, म आँगन भन्छु। तिमी भगवान भन्छौ, म मानिस भन्छु। तिमी भगवान भन्छौ, म मानिस भन्छु। तिमी धर्म भन्छौ, म विचार भन्छु। तिमी परलोक भन्छौ, म भविष्य भन्छु। तिमी पूजा भन्छौ, म सेवा भन्छु। अनि कसरी मिल्छ तिम्रो मेरो कुरा? तिमी पर्खाल भन्छौ, म संसार भन्छु। तिमी हेलो भन्छौ, म नमस्ते भन्छु। तिमी हेलो भन्छौ, म नमस्ते भन्छु। तिमी गुड मर्निङ भन्छौ, म शुभ प्रभात भन्छु। तिमी गुड नाइट भन्छौ, म शुभरात्रि भन्छु। तिमी how are you भन्छौ, म सन्चै हुनुहुन्छ भन्छु। अनि कसरी मिल्छ तिम्रो मेरो कुरा? तिमी मिस you भन्छौ, म नियास्रो लाग्यो भन्छु। तिमी कुलो भन्छौ, म समुद्र भन्छु। तिमी कुलो भन्छौ, म समुद्र भन्छु। तिमी बन्दुक भन्छौ, म कलम भन्छु। तिमी झार भन्छौ, म दुबो भन्छु। तिमी एकलौटी भन्छौ, म समानता भन्छु। अनि कसरी मिल्छ तिम्रो मेरो कुरा? तिमी परदेश भन्छौ, म देश भन्छु। तिम्रो बाटो फरक, मेरो बाटो फरक। तिम्रो विचार फरक, मेरो विचार फरक। तिम्रो हिँडाइ फरक, मेरो हिँडाइ फरक। तिम्रो आस्था फरक, मेरो आस्था फरक। अनि कसरी मिल्छ तिम्रो मेरो कुरा? तिम्रो लक्ष्य फरक, मेरो लक्ष्य फरक। धन्यवाद। यति नै हो।
धन्यवाद सर। अब हामी अब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब केही चाहिँ सरलाई आज हामीले कार्यक्रममा उपस्थित गराएर अत्यन्त अत्यन्त महत्त्वपूर्ण ढङ्गबाट हामी कुराकानी अगाडि बढाउँदैछौँ।
हजुर। मलाई पनि यहाँले सम्झेर बोलाएर सबैसँग भेट गराएर यति भन्ने मौका दिनुभयो नि, यहाँलाई पनि धेरै धेरै धन्यवाद आयोजक साथीहरूलाई।
हजुर हजुर। अब प्रसङ्गलाई एउटा प्रश्न, यो लकडाउन अहिले कोरोनाको कहर, यो कोभिड-19ले अब हाम्रो विद्यालयहरू अहिले बन्द छ सर, पठन पाठन छैन है, अहिले ठप्प छ।
हो नि, हो नि,
अब यो बिचमा भाइ बहिनीहरूलाई कसरी सृजनात्मकतिर अगाडि बढाउन सकिन्छ, कसरी उनीहरू सृजनशील बन्ने?
त्यही त। अब यो बेलामा अब यस्तोमा अब पुस्तकालयमा किताबहरू छन् भने होइन, पढ्न साहित्यिक कृतिहरू छन् भने विद्यार्थीहरूलाई पढ्नको लागि भन्नु पर्यो, ल यो लगेर पढ्नु पर्यो। समय अरू अरू कुरामा समय नलगाउनु, धेरै नखेल्नु, बाहिर जाने कुरो भएन, घरमै बस्ने पढ्ने हो। बाहिर जाने डर पनि हुन्छ नि त, बाहिर जानु पनि भएन।
हो
अनि किताब पढ्नु, केही सिक्नु भनेर भन्नु पर्यो हामीले, केही लेख भन्नु पर्यो, त्यही हो।
हुन्छ सर, हामी केही अब यहाँ यसो केही शुभ भावका कुराहरू राख्छौँ, त्यसपछि सरबाट फेरि एउटा कविता सुनेर अनि हामी कार्यक्रमलाई बिट मार्छौँ।
पढ्ने बानी बसाल्न लाउनु पर्यो। हजुर। अब
एउटा शुभ भावलाई राखौँ सर यो बिचमा, अनि त्यसबाट हामी सरको कवितालाई सुनेर अनि त्यसपछि गर्छौँ।
हजुर
आज म अत्यन्त खुसी छु, हामी बिच अत्यन्त चर्चित लोकप्रिय साहित्यकार आरआर चौलागाई हाम्रो कार्यक्रममा हुनुहुन्छ बाल बगैँचामा।
हुन्छ।
यो बाल बगैँचामा अत्यन्त भाइ बहिनीहरूलाई प्रोत्साहन हौसला प्रदान भइरहेको छ। कविताहरू हामी सुनिरहेका छौँ। हामीले आज धेरै विषयमा पनि जानकारी हासिल गऱ्यौँ, निबन्धको बारेमा, यसै गरी लघुकथाको बारेमा पनि हामीले जानकारी लिएका छौँ। भाइ बहिनीहरूले केही सृजनात्मक बन्नेतर्फ पनि उहाँले हौसला प्रोत्साहन दिनुभएको छ। म यो बिचमा श्री चुरियामाई माध्यमिक विद्यालयका प्रधानाध्यापक देवराज शर्मा हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। म सरलाई
ल मैले पनि हेर्न पाउनु पर्यो है, म देख्न पाइनँ।
म देखाउँछु। म देवराज सरलाई संक्षेपमा
हजुर,
केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद युक्तलाल सरलाई धेरै धेरै धन्यवाद। र अब मेरो आदरणीय दाजु अब आरआर चौलागाई मेरो त अब एकदम दाजु नै हुनुभयो घरभित्रकै, र साथै उहाँ मेरो व्यक्तिगत त हुनु भइहाल्यो, यो देशकै राष्ट्रको नै एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ। र उहाँको बारेमा अब के हामीले वर्णन व्याख्या गरेरै सक्दैनौँ। उहाँ एउटा यो समाज परिवर्तनको एउटा वाहक योद्धा पनि हो, मैले त्यसरी बुझेको छु। र उहाँका गीत कविताहरूले यो चाहिँ विभिन्न परिवर्तन गर्नमा धेरै सहयोग पुर्याएको हामीले बुझेका छौँ। र कुनै बेलामा दाईका गीतहरू चाहिँ यसरी चाहिँ दिउँसै सबैले सुन्ने गरी देख्ने गरी भन्न पाउने अवस्था थिएन, लुकी लुकी राति राति चाहिँ गएर त्यसरी चाहिँ भन्नु पर्थ्यो। र त्यस्ता गीतहरूले शोषक सामन्तीहरूको लागि चाहिँ एउटा ठुलो बलियो चाहिँ रूपमा चाहिँ धक्का दिन पुगेका कुराहरू अब हामी केटाकेटी नै हुँदा पनि दाईको बारेमा त्यसरी हामीले बुझेका छौँ। कैयौँ धेरै किताबहरू हाम्रै घरमा ल्याएर लुकाइएका कुराहरू र पुलिस प्रशासनले पनि उहाँलाई धेरै पटक गिरफ्तार गरेका र यस्ता यी कुराहरूले गर्दा पनि आज देशमा चाहिँ राजनीतिक परिवर्तन हुन भएको कुराहरू छ। र यसरी चाहिँ अब दाई एउटा चाहिँ ठुलो सम्मानित व्यक्तित्व हो हाम्रो चाहिँ हेराइमा देखाइमा, र उहाँले चाहिँ ठुल्ठुला पुरस्कारहरू समेत प्राप्त गर्न सफल हुनुभएको र छ। र यसरी युक्तलाल सरले आज आरआर दाईलाई यसरी यो हाम्रो यो दिव्य सेवा अन्तर्गत ल्याएर बालबालिकाहरूलाई केही कुराहरूको चाहिँ हौसला प्रेरणा दिनुभएकोमा म युक्तलाल सरप्रति धेरै धेरै चाहिँ धन्यवाद व्यक्त गर्दै मेरो आदरणीय दाजु आरआर चौलागाईप्रति म एकदम हार्दिक नमन गर्न चाहन्छु। र हाम्रो यो संस्था अथवा सरले चलाउनु भएको अभियान फलोस् फुलोस्, मेरो यही शुभ भावना छ सर। धन्यवाद।
ल मेरो भाइलाई पनि धेरै धेरै धन्यवाद।
देवराज सरले अत्यन्तै मिठो मिठो स्वरमा, वास्तवमै हो, हिजोका दिनहरू अत्यन्त जटिल थिए। हाम्रा सृजनाहरू हामीले जुन गरेका कुराहरूलाई हामीले सार्वजनिक गर्न सक्ने अवस्था थिएन। सरले त्यो अवस्थामा पनि अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट यहाँ सरले आफ्नो जीवनमा जेल जीवन समेत पनि बिताउनु भएको छ।
हिजोका दिनहरू धेरै कठिन थिए।
त्यो कठिन थिए, त्यो कठिन परिस्थितिलाई पनि सामना गर्दै निरन्तर रूपमा सर लागिरहनु भएको छ।
हजुर।
यो नै सबभन्दा राम्रो पक्ष हो। साहित्य सृजनामा निरन्तर रूपमा सुरुदेखि नै अहिलेसम्म निरन्तर रूपमा लाग्ने व्यक्तित्व आरआर चौलागाई हुनुहुन्छ र उहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्छ। एउटा सिङ्गो किताब, ज्ञानको किताब मैले त्यसरी बुझ्छु। त्यस कारणले गर्दा हामीले यो कार्यक्रममा बोलायौँ। हाम्रो यो कार्यक्रममा पनि सहर्ष स्वीकारेर म बाल बगैँचामा उपस्थित हुन्छु भनेर त्यो भन्नु पनि हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो।
र विद्यालय परिवारले सरलाई अत्यन्तै धन्यवाद दिन्छ।
मलाई पनि बोलाउनु भयो, धेरै खुसी लाग्यो मलाई पनि।
ठिक छ, ठिक छ सर। अब म यो बिचमा फेरि हाम्रो म मन्तव्यलाई नै अगाडि राख्छु, शुभकामना मन्तव्य सरकै बारेमा आजको कार्यक्रमको सन्दर्भमा पनि। हाम्रो यस कार्यक्रममा प्राथमिक तहका सरको सायद कनेक्सन हामीसँग टुटेको रहेछ। म अब कार्यक्रममा, हामी कार्यक्रमको अन्तिममा पनि छौँ र म श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तर्फका कोअर्डिनेटर निर्बहादुर खड्का सर हाम्रो कार्यक्रममा हुनुहुन्छ। म निर्बहादुर खड्का सरलाई केही शब्दहरू राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर, युक्तलाल सर। हाम्रो जनप्रिय माध्यमिक विद्यालयद्वारा को दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित बाल बगैँचा कार्यक्रममा यस हाम्रो जिल्लाका भनौँ राष्ट्रकै प्रसिद्ध कवि आरआर चौलागाई सर आइदिनु भएको छ। उहाँलाई फेरि पुनः स्वागत तथा धन्यवाद दिन चाहन्छु।
धन्यवाद
वास्तवमा हाम्रो बालबालिकाहरू पनि यो को लागि नै हामीले यो सृजना गर्नुभएको युक्तलाल सरले यो बाल बगैँचा भन्ने चाहिँ कार्यक्रम र यो हाम्रो लगभग 34औँ 35औँ भन्दा नि बेसी श्रृङ्खला पुगिसक्यो होला। मैले श्रृङ्खला चाहिँ बिर्सेँ।
आज 37औँ श्रृङ्खला हो सर, आज 37औँ श्रृङ्खला।
37औँ श्रृङ्खलामा हामी छौँ। यो निरन्तर उहाँले खटिरहनु भएको छ र बाल बगैँचामा हामी विभिन्न पाहुनाहरू चाहिँ आउनुहुन्छ। त्यसै क्रममा आज हाम्रो भनौँ न जिल्लाका एउटा प्रसिद्ध व्यक्तित्व, साहित्यिक विधामा अत्यन्तै कलम चलाउनु हुने, साहित्य क्षेत्रमा कलम चलाउनु हुने आरआर चौलागाई सर आउनुभएको छ। र वास्तवमा म पनि परिचित थिएन। उहाँले यो छोक कविता भन्नुभयो, छोटो कविता, एला कविता भन्नुभयो, एक लाइनको कविता मैले सुन्न पाएँ। व्यवसायसँग, राजनीतिसँग, प्रेमसँग सम्बन्धित कविताहरू सरले यहाँ सुनाउनु भयो। अत्यन्तै त्यसमा चाहिँ स्याटर थियो, त्यसमा व्यङ्ग्य थियो, त्यसले सम्पूर्ण भावहरूलाई चाहिँ छुने थियो। त्यसै गरी लघुकथाको बारेमा पनि भन्नुभयो, त्यसै गरी निबन्धको लेखनको बारेमा पनि संक्षिप्त निबन्धको परिचय दिनुभयो। हजुरको उपस्थितिले हाम्रो भाइ बहिनीहरूलाई अत्यन्त हौसला मिलेको छ, प्रोत्साहन मिलेको छ, उत्प्रेरणा मिलेको छ। हाम्रो भाइ बहिनीहरू सृजनात्मक क्षेत्रमा लाग्नुहुनेछ भन्ने मलाई लाग्दछ। वास्तवमा घर नै पहिलो विद्यालय हो, घरबाट नै हामीले लेखन कार्य सुरुवात गर्नुपर्छ, बुवा मम्मीबाट नै उत्प्रेरणा प्राप्त गर्नुपर्दछ भन्ने कुरा गर्नुभयो। त्यसै गरी लाइब्रेरीमा, विद्यालयमा यो बन्दको समयमा विद्यालयमा विद्यार्थीहरूले चाहिँ लाइब्रेरीको पुस्तकहरू लगेर पढ्ने बानीको विकास गरे भने उनीहरूले अवश्य नै यो साहित्य क्षेत्रमा आफ्नो कलम अगाडि बढाउन सक्छन् भन्ने कुराहरू गर्नुभयो। वास्तवमा कवि कहाँ पुगेको हुँदैन भन्ने छ नि, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि। कविहरूले वास्तवमा राष्ट्रका एउटा महत्त्वपूर्ण गहना हुन्, राष्ट्रको एउटा महान एउटा सम्पत्ति हो र उहाँले समाजका हरेक पक्षहरूलाई समेट्नुहुन्छ, वर्ग विसङ्गतिदेखि लिएर हरेक कुराहरूलाई आवाज बुलन्द गर्नुहुन्छ। सरले आइदिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। हाम्रो भाइ बहिनीहरूलाई हामीलाई सबै कुरा चाहिँ यो साहित्य क्षेत्रका कुराहरू चाहिँ सन्दर्भमा हामीलाई ज्ञान दिनुभएको छ र सरले अमूल्य समय दिएर हामीलाई धेरै ज्ञान, धेरै कुराहरू सिकाउनु भएको छ। सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म बिदा हुन्छु। हस् त।
हस् हस्, धन्यवाद यहाँलाई पनि।
हजुर, निर सरलाई धेरै धेरै धन्यवाद। वास्तवमै आज हामी अत्यन्तै खुसी छौँ र हाम्रो कार्यक्रमको गरिमा पनि बढेको छ। हामीले राष्ट्रकै सम्मानित व्यक्तित्वलाई हामीले पायौँ र भोलिका दिनमा पनि विभिन्न विधाहरूमा भाइ बहिनीहरूलाई एउटा सुसूचित गराउने, ज्ञानको सुसूचित गराउने कुरामा पनि सरबाट हामीलाई सहयोग प्राप्त हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ सर। अब हजुरले एउटा कवितासहित केही भनाइहरूसहित म राखिदिन हार्दिक अनुरोध गर्दछु।
ल, अब यहाँले बोलाउनु भयो मलाई सम्झेर म धेरै खुसी छु। आज बिहान मलाई यहाँले सम्पर्क गर्नुभयो, फोन गर्नुभयो अनि भन्नुभयो, अनि तत्कालै मैले हुन्छ भने मलाई एकदमै अस्तिदेखि नै मलाई यो अलिअलि सङ्केत चाहिँ आइरहेको थियो होइन, आज कार्यक्रममा जोडिनुपर्छ भन्ने खालको। हाम्रो अरुण खतिवडा सरले, उहाँ त मेरो मित्र पनि हो, हामी सँगै पढेका हाई स्कुलमा, उहाँले भन्नुभएको थियो ल हुन्छ भइहाल्छ भनेको थिएँ मैले। आज यहाँले मलाई भन्नुभयो, मलाई एकदमै एकदमै म उत्साहित भएँ, खुसी भएँ।
र यहाँ सबैसम्म जोडिन पाएँ र आफ्ना भाव पाएँ, आफ्ना केही कुराहरू सुन्न पाएँ। यहाँले पनि मलाई आज धेरै ऊर्जा दिनुभएको छ, मलाई म अझ बढी लेख्न सक्छु जस्तो लागिरहेको छ मलाई। अब समय पनि धेरै छैन, हामी अन्तिममा छौँ। यहाँ सबैलाई धन्यवाद दिँदै म एउटा कविता वाचन गर्दैछु। हर्नमाडीमा गएर लेखेको कविता मैले यो 2069 मङ्सिर 11 गतेदेखि 26 गतेसम्म हेटौँडाको हर्नमाडी गुम्बा डाँडामा सञ्चालित नेपालको प्रथम अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालामा रचित र वाचित म त्यहीँ लेखेको। त्यहाँ मूर्ति कुन्ने काम भइरहेको थियो, विभिन्न देशका मूर्तिकारहरू आउनुभएको थियो। त्यहाँ हामी हेटौँडाबाट थुप्रै एक बस साथीहरू गएको थियौँ हामी साहित्यकारहरू, र त्यहाँका पनि हुनुहुन्थ्यो। हामी त्यहीँ बसेर हामीले 1 घन्टा समय दिएको थियो। हामी त्यो 1 घन्टाभित्र हामीले कविता लेखेर हामी त्यहीँ सुनायौँ। त्यही कविता हो यो मेरो।
हजुर हजुर।
हर्नमाडीको गुम्बा डाँडामा लेखेको कविता हो यो। म त्यही पढ्छु ल।
हुन्छ सर, हुन्छ हुन्छ।
ढुङ्गा पत्थर र मान्छे। म त्यो ढुङ्गालाई मूर्ति बनाउने क्रममा मूर्तिकारहरूले त्यो ढुङ्गालाई कुदिरहँदाखेरि त्यो हेरेर लेखेको कविता मैले यो। ढुङ्गा पत्थर र मान्छे। हामीलाई ढुङ्गाले हामीलाई भने, मान्छेलाई भने कि ढुङ्गा पत्थर र मान्छे। अब ढुङ्गाले हामीले के भनिरहेको छन् त? मान्छे कोही भर्खर कुद्दै हुनुहुन्थ्यो, कोही आकार आइसकेको थियो, कोही सकिन आइसकेको थियो। त्यो ढुङ्गाले हामीलाई के भने त? अब त्यही भावमा लेखेको कविता मैले यो। के भने ढुङ्गाले भने नि मलाई, हामीलाई ढुङ्गा नभन, हामीलाई पत्थर नभन, हामीलाई ढुङ्गा नभन, हामीलाई पत्थर नभन, हामी पनि मान्छेले जस्तै हेर्न सक्छौँ, हामी पनि मान्छेले जस्तै हेर्न सक्छौँ, हामी पनि मान्छेले जस्तै सोच्न सक्छौँ, हामी पनि मान्छेले जस्तै बोल्न सक्छौँ, हामी पनि मान्छेले जस्तै चल्न सक्छौँ। हामीलाई ढुङ्गा नभन, हामीलाई पत्थर नभन। कतै मान्छेहरू आँखा भएर पनि हेर्न सक्दैनन्, कतै मान्छेहरू आँखा भएर पनि हेर्न सक्दैनन्, कति मान्छेहरू मस्तिष्क भएर पनि सोच्न सक्दैनन्, कति मान्छेहरू आवाज भएर पनि बोल्न सक्दैनन्, कति मान्छेहरू हातखुट्टा भएर पनि चल्न सक्दैनन्। तर हामी यी सबै कामहरू गर्न सक्छौँ। त्यसैले हामीलाई मूर्ति नभन, त्यसैले हामीलाई शालिग नभन। हामीलाई आँखा भएका मान्छेहरूले हेर्न सिकाए, हामीलाई आँखा भएका मान्छेहरूले हेर्न सिकाए, हामीलाई मस्तिष्क भएका मान्छेहरूले सोच्न सिकाए, हामीलाई आवाज भएका मान्छेहरूले बोल्न सिकाए, हामीलाई हातखुट्टा भएका मान्छेहरूले चल्न सिकाए। त्यसपछि हामी ढुङ्गाबाट मान्छे भयौँ, त्यसपछि हामी पत्थरबाट मान्छेमा फेरियौँ। सबै मान्छेहरू ढुङ्गा नभएर मान्छे भए कस्तो हुन्थ्यो? सबै मान्छेहरू ढुङ्गा नभएर मान्छे भए कस्तो हुन्थ्यो? सबै मान्छेहरू पत्थर नभएर मान्छे भए कस्तो हुन्थ्यो? हामीलाई ढुङ्गा नभन, हामीलाई पत्थर नभन। हस् त, धन्यवाद।
अत्यन्त मिठो कविता, अत्यन्त सृजनात्मक। सरको अझै पनि यो चाहिँ सृजना गर्ने अत्यन्त राम्रो क्षमता हामीले पायौँ। अझै पनि सकिन्छ र
हजुर, म गर्दैछु, लेख्दैछु।
नेपाली साहित्यमा अझै पनि नौलो आयाम ल्याउन सकिन्छ। त्यस कारणले गर्दा सरको यो निरन्तरताको हामीले कामना गर्दछौँ र सफलताको कामना गर्दछौँ र आफ्नो कार्य व्यस्तताका बावजुद पनि आज श्री जनप्रिय माध्यमिक विद्यालय हेर्नपा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 मा अवस्थित यस विद्यालयमा रहेको दिव्य सेवा बाल क्लबको तर्फबाट सञ्चालित बाल बगैँचा कार्यक्रममा सरको उपस्थित रह्यो। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ र आज कार्यक्रममा सहभागी हुने भाइ बहिनीहरू अहिले हामीसँग सामना नेपाल, सुमित्रा पाखरिन, दीक्षा खड्का, त्यसै गरी मेनका ढकाल, यसै गरी मनिषा तिमल्सिना भाइ बहिनीहरू हुनुहुन्छ भने यसरी लोक तथा दोहोरी गीत प्रतिष्ठानका कोषाध्यक्ष, जिल्ला कोषाध्यक्ष साधुराम राउत हाम्रो कार्यक्रममा हुनुहुन्छ। हामी लोकगीतका आयामहरू पनि, लोकगीत पनि सुनाउने गर्छौँ भाइ बहिनीहरूलाई, लोक दोहोरीको बारेमा पनि चर्चा गर्ने गर्छौँ र त्यो हाम्रो चाहिँ कार्यक्रम शुक्रबार अथवा शनिबार हामी सञ्चालन गर्ने गर्छौँ र अरू कार्यक्रमहरू पनि हामीलाई यस्तै मनोरञ्जनात्मक कार्यक्रम रहेको छ। बालबालिकाका प्रतिभालाई पनि हामी चाहिँ उजागर गर्ने कार्यक्रम हाम्रो छुट्टै कार्यक्रम रहेको छ भन्दै अब अन्त्यमा जाँदा जाँदै केही कुराहरू बाँकी छन् भने यो चाहिँ मैले भन्न छुटाएँ भनेको केही लाग्छ भने म आरआर चौलागाई सरलाई केही कुरा राखिदिन अनुरोध गर्दछु सर।
म एउटै कुरा भन्छु, यहाँहरूले आज मलाई सम्झेर बोलाउनु भयो, यसको लागि म आयोजक संस्था र यहाँलाई युक्तलाल सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो फेरि पनि आगामी दिनमा फेरि हाम्रो पनि भेट होस्, मैले पनि केही यहाँहरूबाट प्रेरणा पाउन सकौँ, मैले पनि केही आफ्नो कुराहरू भन्न सकौँ। र अन्तिममा म के भन्न चाहन्छु भने हामीले साहित्यलाई माया गरौँ, साहित्यलाई माया गरौँ, साहित्यलाई हामी प्रोत्साहन पनि दिउँ हामी, र त्यहाँका भाइ बहिनीहरूलाई पनि हामीले साहित्य लेख्न सिकाउँ हामी, र हामी डोर्याउन सकौँ।
हजुर,
र त्यहाँका भाइहरूले पनि लेख्न थाल्नुभयो भने अत्यन्त राम्रो हुन्छ। साहित्य भन्ने चाहिँ धेरै राम्रो चिज हो, यो समाजको ऐना हो, यो पथ प्रदर्शक कुरा हो यो।
हो सर, हो।
साहित्यले बाटो देखाउँछ, ऐना जस्तै देखाउँछ, बाटो पनि देखाउँछ। त्यसले गर्दाखेरि साहित्यलाई हामी सबैले माया गरौँ, म यति भन्न चाहन्छु।
हुन्छ सर, अब हामी कार्यक्रमको अन्तिममा छौँ। म सम्पूर्णलाई पुनः फेरि धन्यवाद ज्ञापन व्यक्त गर्दै, धन्यवाद दिँदै म आजको सम्पूर्ण कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्त नमस्कार।
हस्, नमस्कार।
नमस्कार सर। ल।